स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि यो चुनावी कार्यक्रमहरू भन्ने खालको कुराहरू पनि आउँछन्, के भन्न चाहनुहुन्छ?
होइन, नेपाली कांग्रेस पार्टीले चुनाव आउनु त निकै समय नै छ, अब अझै 8-9 महिना लगभग छ।
8-9 महिना बाँकी छ। तत्कालीन मेयर धरानको हर्क साम्पाङ रहिरहँदाखेरि एकचोटि यो धरान ५ को तपाईँकै परिसरमा वडाध्यक्ष हुँदाखेरि एउटा घर भत्काइएको थियो होइन त?
हो,
त्यो विषयमा थोरै के भएको थियो त्यतिखेर जानकारी गराइदिनुहोस् न।
श्रम संस्कृति पार्टीले भनेको चाहिँ खर्लप्पै धरान खायो। त्यो त अब समय आउँछ, समय आउँदाखेरि हुन्छ। अब चाहिँ चुनाव भनेको हारजितमै हुने हो।
हजुर।
खोला बग्ने एरिया छोड्नु पऱ्यो नि त, खोला बग्ने एरियै नराखी चाहिँ अब प्रति ओइलिने जग्गा खोलातिर गएको गएकै छ। अहिले नेपाली कांग्रेस पार्टी वडा इकाइ समितिले चाहिँ हाम्रो सम्पूर्ण चाहिँ हाम्रो काङ्ग्रेस पार्टीका अग्रज व्यक्तित्वहरू, पूर्व मेयरहरू लगायत हाम्रो चाहिँ यहाँ पार्टीका साथीहरू विभिन्न तह तब्कामा रहनुभएको र स्थानीय हाम्रो यहाँ मिसानदेवी सामुदायिक वन, त्यसै गरी हाम्रो यहाँनिर अस्थायी प्रहरी चौकीका प्रतिनिधिज्यूहरू लगायत यहाँको बुद्धिजीवी सर्कल दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाको उपस्थितिमा चाहिँ एउटा सानो साझेदारी काम अथवा यो वातावरणमा प्रभाव गर्ने गरी यो बोट बिरुवाको जस्तै खानेकुराको लिची, आँप, कटहर त्यस्तैको चाहिँ बिरुवा रोप्ने कार्यक्रम आजभन्दा 2 दिन अगाडिको बैठकले निर्णय गरेको थियो र सोही बैठकको निर्णय अनुसार आज यहाँनिर चाहिँ बिरुवा रोपिरहेको यहाँहरूलाई जानकारी गराउँदै यहाँ हजुरहरूको पनि उपस्थित रहेकोमा हजुरहरूलाई पनि हाम्रो 5 कन्या चाहिँ 5 नम्बर वार्डको पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लगायत सम्पूर्ण 5 नम्बर वार्डवासीको तर्फबाट हजुरहरू पनि आउनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिँदै यो आजको हाम्रो बोट बिरुवा रोप्ने काम सबैजना मिलेर सफल पार्नेछौँ र सफल पारौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
एउटा प्रश्न चाहिँ सानो सोध्न मन लाग्यो। अब यो स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि यो चुनावी कार्यक्रमहरू भन्ने खालको कुराहरू पनि आउँछन्, के भन्न चाहनुहुन्छ?
होइन, नेपाली कांग्रेस पार्टीले चुनाव आउनु त निकै समय नै छ, अब अझै 8-9 महिना लगभग छ।
8-9 महिना बाँकी छ।
यो नेपाली कांग्रेस पार्टीले चाहिँ अब अहिलेसम्म गरेका गतिविधिहरू, कार्यक्रमहरू जस्तै 4 वर्ष नगरेर चाहिँ अहिले मात्रै गरेको होइन नि त। जस्तै बिचबिचमा काङ्ग्रेस पार्टीले चाहिँ अब यहाँनिर कस्तो ब्लड डोनेसन कार्यक्रम गरिरहेछ, यहाँनिर चाहिँ आपद विपदमा काम गरिरहेछ, यहाँनिर कसैको साह्रो गाह्रो पर्दाखेरि हस्पिटलमा गएर बोलिदिने काम गरिरहेछ। यहाँ चाहिँ अब के भने जति पनि दिदीबहिनीहरूलाई घरेलु हिंसामा हुँदाखेरि अब प्रहरीदेखि ल्याएर तपाईँको के भन्छ इलाका प्रहरी कार्यालयसम्म गएर चाहिँ सिडिओ कार्यालयसम्म गएर जिल्ला अदालतसम्म गएर हो यस्ता साझेदारी काम हरेक ठाउँमा चाहिँ आइरहेछ नि। यो कहाँ त्यो मान्छेले सबै मान्छेले आक्षेप लाउँछ, सबै मान्छेले उयो गर्छ भन्दैमा त्यतातिर जानु हुँदैन। मान्छेको बुझेअनुसार फरक पर्छ र सबै मान्छे 5 नम्बर वार्डवासीमा नराम्रो भन्न मिल्दैन। केही पर्सेन्ट होला त्यस्तो चाहिँ अब पक्ष विपक्षमा एक दुईजनाले त्यसरी भन्ला, तर बाँकी रहेकोले त्यसो भन्दैन पनि, त्यसरी बुझ्दैन पनि जस्तो लाग्छ मलाई चाहिँ।
यो सङ्घीय चुनाव पनि सकियो केही समय अगाडि, अब स्थानीय चुनाव पनि आउँदैछ। यो नेपाली काङ्ग्रेसको सक्रियता चाहिँ सुनसरी जिल्लामा अथवा विशेष गरेर धरान उपमहानगरपालिकामा चाहिँ अलिकति कमै जस्तो देखिन्छ, खास के हो कारण अध्यक्षज्यू?
यो खास चाहिँ त्यो तपाईँहरूले देख्दा त्यस्तो लागेको होला, धरानमा चाहिँ खासै त्यस्तो अन्य जस्तै वार्डतिर, अन्य सहरतिर जस्तै इटहरीतिर, अब यो जस्तै इनरुवातिर त्यस्तो हुनसक्छ। धरानमा चाहिँ त्यति कमजोर भएको जस्तो लाग्दैन हामीलाई, किनभने हामी अझै पनि एक्टिभै छौँ। अहिले पहिलाभन्दा धेरै अब हाम्रो मान्छेहरू सक्रिय भएर अगाडि बढिरहेछ। जस्तै हरेक हामीले गरेको गतिविधिमा मान्छे उपस्थित भइरहेछ, आफ्नो मान्छेहरू छँदैछ। त्यही भएर विशेष गरी अझै 5 नम्बर वार्डमा त त्यस्तो हुनै सक्दैन।
यो श्रम संस्कृति पार्टीले चाहिँ खर्लप्पै धरान खायो भन्छन् नि, के भन्न चाहनुहुन्छ?
यस्तो मान्छेले अब त्यो श्रम संस्कृति पार्टीले भनेको चाहिँ खर्लप्पै धरान खायो। त्यो त अब समय आउँछ, समय आउँदाखेरि हुन्छ। अब चाहिँ चुनाव भनेको हारजितमै हुने हो, जस्तो सबैजनाले त्यो जित्नकै लागि उठ्ने हो होइन।
हजुर।
मान्छे व्यक्ति विशेष अनुसारले पनि फरक पर्न सक्छ। अब चाहिँ जस्तै सङ्घीय चुनाव र स्थानीय तहको चुनावमा त फरक हुन्छ। जस्तै स्थानीय तहको चुनाव भनेको त मान्छेको घर घरमा गएर, मान्छेको यसरी चाहिँ बाटोमा गएर, तपाईँको मान्छेको आँगनमा गएर मान्छेको साह्रो गाह्रो परेकोलाई जतिखेर पनि उपस्थित हुनुपर्ने हुन्छ स्थानीय चुनावमा।
हजुर।
जस्तै सङ्घको चुनाव जित्यो, सङ्घको चुनाव जितेर त्यो के अरे सदनमा गएर बोल्ने, कुरा राख्ने, बजेट माग्ने जस्तो मात्रै हुँदैन। यहाँको त अब स्थानीय भनेपछि त छोटो एरिया भन्छ, एउटा वार्डको चुनाव हो, अब एउटा नगरको चुनाव हो। सङ्घ भनेको अब अलिक ठुलो पनि हुन्छ, त्यही भएर सङ्घ र स्थानीयको चुनावमा अलिक फरकै हुन्छ।
अब यो आउने स्थानीय चुनावमा चाहिँ यहाँहरूको धरान उपमहानगरपालिकाभित्र चाहिँ कस्तो भूमिका रहन्छ होला त?
हाम्रो धरान उपमहानगरपालिकाभित्र चाहिँ अब एकदमै पार्टीसँग कोअर्डिनेसन गरेर 20वटा वार्डभित्र, जस्तै अब यहाँ हाम्रो 1देखि 20वटा वार्ड छ, 1देखि 20वटा वार्डसँग सबैजना म धरान उपमहानगरपालिकाको चाहिँ अब कांग्रेस पार्टीको आफै पनि उपसभापति भएको कारणले गर्दाखेरि अब पार्टीको नेतृत्वले के भन्छ, पार्टीले माथिबाट के निर्देशन दिन्छ होइन।
यो 20वटा वार्डमा चाहिँ तपाईँहरूको प्रतिनिधिले। हजुर।
जस्तै अब पार्टीको माथिबाट निर्देशन दिँदाखेरि अब हाम्रो महामन्त्रीहरू हुन्छ हामीसँग प्रत्यक्ष रूपमा, महामन्त्रीदेखि ल्याएर अब सबै कुरा उहाँहरूको माथिल्लो स्तरले के खालको निर्णय गर्नुहुन्छ, के खालको छलफल गर्नुहुन्छ, त्यही अनुसारले अब सबै 20वटा वार्डलाई एकचोटि मिलेर गएर चाहिँ अब हामी चुनावमा सहभागी हुन्छौँ।
अब अलिकति प्रसङ्ग पुरानै भए पनि त्यसलाई थोरै कट्यौँ। यो सुकुम्बासीको विषयलाई थोरै जोड्न चाहेँ। यो देशभर चाहिँ एक किसिमको विम चलाएको थियो सुकुम्बासीको विषयमा होइन, नयाँ सरकारले गरेको गतिविधि। यहाँ चाहिँ धरान वार्ड नम्बर 5 को पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन।
हो,
यो सुकुम्बासीको विषयमा चाहिँ के छ तपाईँको एउटा दृष्टिकोण?
यस्तो यो सुकुम्बासी भनेको चाहिँ अब किनभने यहाँ चाहिँ सुकुम्बासी चाहिँ अब यो सुनसरीमा सबैभन्दा धेरै बसोबास भएको बस्ती नै लगभग 5 कन्याको, पहिला 5 कन्या साबिकको अहिलेको 5 नम्बर वार्ड यहाँ हो।
5 नम्बर वडा भनिन्छ। हजुर।
र यहाँ चाहिँ अब अहिलेको खासै भन्नुपर्दा चाहिँ अहिले हाम्रो यहाँको स्थानीय सरकारलाई दोष दिएको नभनौँ, मैले बुझेअनुसार मेरो व्यक्तिगत भोगाइ र मेरो बुझाइ, जस्तै कि यहाँ 5 नम्बर वार्डमा चाहिँ अहिले हिजो मैले चुनाव जितेर गएँ, म पनि त्यसो ओइलिनी प्रति जग्गामा बस्ने मान्छे नै हो।
हो
अहिलेको वडा अध्यक्ष पनि त्यो ओइलिनी प्रति जग्गामा बस्ने मान्छे हो।
हो हो।
तर यहाँ एक खालको चाहिँ अहिले यत्रो चाहिँ काठमाडौँमा त्यो डोजर चलायो नदीको छेउछेउमा, त्यहाँको मान्छेहरू बस्ती विस्थापित बनायो। यहाँ मान्छे पुरै चाहिँ 5 नम्बरमा चाहिँ समग्र रूपमा आत्तियो, त्रासित भयो, छुट्टै किसिमको त्रास थियो।
छुट्टै किसिमको त्रास थियो एउटा।
मान्छेले त्यो सङ्घर्ष समिति बनाएर चोक चोकमा गएर चाहिँ माइकिङ गर्ने, त्यस्तो तथानाम खालको चाहिँ सरकारलाई चाहिँ गाली गलौज गर्ने खालको व्यवहार भएको थियो।
गाली गर्ने।
तर त्यो चाहिँ कहाँ नेतृत्व चुक्यो भन्दै गर्दाखेरि मलाई लाग्छ भने जनताले चाहिँ मत दिएर, जनताले चाहिँ अब के भने भोट दिएर जितायो कसलाई भन्दा त स्थानीय अहिले 5 नम्बर वार्डको स्थानीय तहको सरकारलाई हो नि त।
हो हो।
अब अरूले मानोस् नमानोस्, अब जनताले मानेर चाहिँ जितेर गइसकेपछि त उहाँहरूले नेतृत्व गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले के गर्नु पर्थ्यो जस्तो लाग्छ भने मलाई मान्छेलाई सबैजना त्रास भएको मान्छेलाई अब एक ठाउँ बोलाएर हुन्छ कि अब चोक चोकमा गएर हुन्छ, अब यसलाई यसरी गर्नुपर्छ, यो यसरी हो, यो त्यहाँ काठमाडौँ जस्तो व्यवहार यहाँ हुँदैन, काठमाडौँ र यहाँ हाम्रो बसाइमा फरक छ खालको हो, त्यस्तो खालको गतिविधिहरू हो, त्यस्तो खालको क्रियाकलापहरू, त्यस्तो खालको चाहिँ अब अभिव्यक्तिहरू दिनुपर्थ्यो जस्तो लाग्छ।
अँ
उहाँहरू चुप लगाएर बस्ने मान्छे आत्तिहाल्छ नि बिचरा, भर्खर गाउँबाट माथि चाहिँ पहाडतिरबाट झरेको माथि अब गाउँबाट भर्खर जग्गा किनेर आएर मान्छेलाई यहाँ कति मान्छे त्यस्तो खालको मान्छे पनि छ, चाहिँ खोलाको छेउछेउमा पुच्छर पुच्छरमा लगेर मान्छेलाई राखेको छ। अब जब कि त्यो अहिले उनीहरूको योगदान हेर्दाखेरि 1-1.5 लाख पनि नपर्ने जग्गामा 15-20 लाख रुपियाँ लगेर बेचेको छ।
अँ
अनि त्यस्तो खालको मान्छे तल खोला पुच्छर पुच्छरतिर बसेको छ।
अँ
अनि त्यस्तो खालको मान्छेलाई चाहिँ अलिकति अब त्रासै हुन्छ होइन।
हो।
अब भनेको मतलब यो होइन कि त्यहाँ तल पुच्छरमा बस्ने मान्छे चाहिँ ओइलिनीप्रति हो, हामी बिचमा बस्ने मान्छे चाहिँ त्यो अव्यवस्थित होइन, सबै हामी ओइलिनीप्रति नै हो, कि एउटै भाषामा कि होइन भने अव्यवस्थितै हो होइन।
अँ अँ।
त्यही भएको कारणले गर्दा त्यस्ता खालको गतिविधिहरू चाहिँ अब अलिकति उहाँहरूले सञ्चालनमा ल्याएर अलिकति मान्छेलाई चाहिँ थमथमाउने काम, अलिकति जनतालाई प्रोत्साहन दिने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो विषयमा चाहिँ नेपाली कांग्रेस, एमाले लगायत यो पार्टीहरू चाहिँ म्याक्सिमम् श्रम संस्कृति पार्टी बाहेक चाहिँ सबैजना चुप बसेको देखियो कि किन होला भन्ने कुरा।
नेपाली कांग्रेस पार्टीले चाहिँ तपाईँको यहाँनिर चाहिँ गतिविधि गरिरहेको छ, यहाँ हरेकका चाहिँ तपाईँको
होइन, त्यो सार्वजनिक रूपमा चाहिँ कार्यक्रम गरेको देखिएन क्या अध्यक्षज्यू।
जस्तै अब श्रम संस्कृति पार्टीले चाहिँ अब गएर काठमाडौँमा गएर चाहिँ के अरे उहाँहरूको
धरानमा चाहिँ विरोध प्रदर्शनहरू गर्नुभयो उहाँहरूले होइन, बालेन सरकारको तपाईँको प्रधानमन्त्रीको राजीनामा पनि माग्नुभयो, तर अन्य पार्टीले चाहिँ त्यसरी सङ्गठित रूपमा चाहिँ कार्यक्रमहरू गरेको पाइएन के अध्यक्षज्यू?
होइन त्यस्तो गरिरहेको थियो। त्यो तपाईँ के छ भने अब जाँदाखेरि सबैजना यहाँ 5 नम्बर वार्डकै मान्छेहरू गएको, सबैजना चाहिँ के अरे नेतृत्व उहाँहरूले गर्ने भनेर सल्लाह भयो होला, त्यही भएर एकचोटि दुईचोटि यहाँबाट सबैजना मान्छे गएको थियो। जस अब त्यसमा प्रत्यक्ष रूपमा हामी चाहिँ सामेल नभएर जस्तै हाम्रो कार्यकर्ताहरू, हाम्रो छरछिमेकहरू सबै गएकै थियो नि, गइरहेको थियो। अब त्यसमा चाहिँ मान्छेहरू जति पनि उपस्थित भएको थियो श्रम संस्कृति
पार्टीको तर्फबाट चाहिँ मौन नै बस्या हो?
पार्टीको तर्फबाट चाहिँ त्यस्तो मौनै बसेको भन्नु मिलेन। अब किनभने हाम्रो क्षेत्रको सभापतिहरूदेखि लिएर अब हाम्रो पार्टीमा चाहिँ बैठक बसिरहेको थियो, गरिरहेको थियो, तर उहाँहरूले कोअर्डिनेसन कोसँग गर्नुभयो, के गर्नुभयो, सबै कुरा अब हामीलाई पनि जानकारी भएन होइन।
हजुर।
कार्यक्रम चाहिँ अब गरि नै रहेको थिएँ।
अब यो व्यवस्थापनको विषयमा चाहिँ अझै पनि सतहमा कुराहरू भइरहेछ, अहिले अलिकति मौन छ, मत्थर छ। यो कसरी व्यवस्थापन हुनुपर्थ्यो होला, के लाग्छ तपाईँलाई?
व्यवस्थापन भनेको चाहिँ यहाँनिर सबैभन्दा पहिलो कुरा स्थानीय निर्वाचनमा चाहिँ अब दह्रो खालको क्यान्डिडेट चुनिनुपर्छ, दह्रो खालको काम गर्ने मान्छे हुनुपर्छ। जस्तै कि अब चुनाव जित्यो, चुनावमा जितेर चाहिँ अब गयो, कुर्सीमा बस्यो, कुर्सीमा बसेर चाहिँ थपक्कन त्यो जन्म दर्ता, मृत्यु दर्ता अनि त्यो के त्यस्तो बनाएर नागरिकता मात्रै बनाएर भएन।
हजुर।
क्लियर कुरा के हो भने त यहाँको जनताको साह्रो गाह्रो अप्ठ्यारो कुरा के हो त भने अहिले सबैभन्दा देशव्यापी रूपमा चुनौतीपूर्ण भनेको चाहिँ अहिले चाहिँ के अरे यहाँ 5 नम्बर वार्डमा मात्रै देशव्यापी रूपमा अहिले चाहिँ सुकुम्बासी प्रति ओइलिने जग्गामा बस्नु मान्छे। यसलाई चाहिँ सबैभन्दा पहिलो कुरा अहिलेको अब जसले चुनाव जितेर जान्छ उसले चाहिँ के गर्नु पर्यो भने सबैभन्दा सुरुमा चाहिँ यसलाई सीमाङ्कन गरेर यसलाई चाहिँ अब के अरे व्यवस्थित गरेर खोलातिर मान्छेलाई जानु दिनु भएन, पुरानो बस्ती जति छ त्यसलाई सीमाङ्कन गरेर यसलाई पूर्जाको पहलतिर गर्नु लाग्नुपर्छ। सबैभन्दा पहिलो कुरो 5 नम्बर वार्डवासीले अथवा यहाँ यो चाहिँ सिङ्गो यहाँ जस्तै अव्यवस्थित बसेको बसोबास गरेको व्यक्तिहरू जति पनि छ उहाँहरूको प्रतिनिधित्व गरेर जति पनि मान्छे जानुहुन्छ, मेयर होस्, चाहे उपमेयर होस्, चाहे वडाध्यक्ष होस् होइन, चाहे अब सङ्घको चाहिँ नेता होस्, चाहे प्रदेशको नेता होस्, सबैले यो काम गर्नु जरुरी छ। मलाई चाहिँ त्यो लाग्छ। किनभने त्यो गरेन भने भोलिको दिनमा चाहिँ अब अहिलेको सरकारको चाहिँ टुङ्गो छैन, कतिखेर डोजर लाउँछ, कतिखेर चाहिँ बस्ती उठाउँछ, त्यो भन्ने कसैको ग्यारेन्टी छैन। किनभने स्थानीय तहमा चाहिँ अलिकति दह्रो खालको मान्छे भयो भने आफ्नो आफ्नो बस्तीको आफै सुरक्षा गर्छौँ, आफ्नो चाहिँ गाउँ आफै बनाऊ भन्ने नाराले आफै भिड्नु पऱ्यो नि।
यो खोलाको छेउछेउ बसेका सुकुम्बासीलाई चाहिँ हटाउनुपर्छ भन्ने नै हो?
अध्यक्षजी,
होइन, त्यो चाहिँ हटाउनु पर्छ भन्ने होइन, किनभने उनीहरू पनि नभएरै बसेको। अब कतिपय मान्छेले त्यो हिजो अस्ति काठमाडौँमा चाहिँ के कोही हुकुमबासी कोही सुकुम्बासी, त्यो हुकुमबासी भनेको के हो, सुकुम्बासी भनेको के, उनीहरूले त्यो उनीहरूकै भाषामा बोलेको होला। जस्तै कि यहाँनिर 5 नम्बर वार्डमा बास्ने खोलाको छेउछेउमा बसेको व्यक्तिहरू छ, उहाँहरूलाई हटाउनुपर्छ भन्ने होइन मेरो, किनभने उहाँहरूको पनि नभएरै आएर बसेको होला। उहाँहरूको के छ अब बस्ती त्यहाँ स्थलगत निरीक्षण गरेर उहाँहरू त्यो हाम्रो त्यो जस्तै एरिया त तटबन्धन गरेको छ, तटबन्धनभन्दा उनीहरूलाई भित्र सार्ने कि उनीहरूको अब अलिकति जस्तै उनीहरूले 2 कट्ठा जग्गा कमाएको छ भने उसको लामो छ भने उसलाई अलिकति भित्र राखेर सीमाङ्कन मजाले गरेर अब सुरक्षित बनाउने हो कि त्यतातिर जान छ बस्ती उठाउनु
खोलाको मापदण्ड पनि त हेर्नु पर्यो होला नि त, होइन र?
हो। मैले भन्दैछु त्यही भएर खोला बग्ने एरिया छोड्नु पऱ्यो नि त। खोला बग्ने एरियै नराखे चाहिँ अब प्रति ओइलिने जग्गा खोलातिर गएको गएकै छ। अहिले अब त्यही मैले लगायत मेरो त्यो टिमले चुनाव जितेर चाहिँ अब 74देखि अब हामीले 79सम्म काम गर्दाखेरि चाहिँ तपाईँको खोलाको एरिया अलिक धेरै थियो।
हजुर।
अहिले खोलाको एरिया चाहिँ के अरे एकदम सानो भइसकेको छ। यो चाहिँ अब उहाँहरूले ध्यान नदिएर पनि हो। यो चाहिँ नगरपालिकासँग बसेर उहाँहरूले चाहिँ सीमाङ्कन गरिहालेको भए खोलाको एरिया हुन्थ्यो, त्यहाँदेखि भित्र मान्छे जाँदैन थियो कि
यो यसै सन्दर्भमा कुरा गर्दा नि यो तत्कालीन मेयर धरानको हर्क साम्पाङ रहिरहँदाखेरि एकचोटि यो धरान ५ को तपाईँकै परिसरमा वडाध्यक्ष हुँदाखेरि एउटा घर भत्काइएको थियो होइन त?
हो।
त्यो विषयमा थोरै के भएको थियो त्यतिखेर जानकारी गराइदिनुहोस् न।
त्यो विषय चाहिँ कस्तो भने यहाँको त्यो चाहिँ कसो यहाँ जम्मा भनेको चाहिँ 40-42 कट्ठा जग्गा मैले नै खोलालाई चाहिँ खोलामा बस्ती बसेको थियो।
हजुर।
खोलामा बस्ती बसेपछि अझै त्यहाँनिर घरको डिटेल छ मसँग, त्यहाँ 20देखि
त्यो भग्नावशेषहरू अझै पनि बाँकी केही देखिन्छ त्यहाँनिर?
छ, त्यो अझै पनि छ। त्यो उहाँहरूको त्यो जता पाए त्यतै चाहिँ जग्गा धेरै अतिक्रमण गरेर बसेको थियो। जस्तै एकजनाले त्यहाँ 6 कट्ठा 7 कट्ठा जति ओगटेको थियो।
हजुर।
यो चाहिँ यसरी गर्नु हुँदैन। त्यो तपाईँहरूको त्यो के अरे लागत सङ्कलन गरेर तपाईँहरूको को कसको नाम हो भने मैले एउटा मेरो चाहिँ खातामा टिपेकै छ होइन।
हजुर।
त्यहाँनिर 6-7 घर छ, त्यो 6-7 घरलाई मिलाएर तपाईँहरूलाई पछि छेउमा यतापट्टि जग्गा दिने, यतापट्टि बाँकी रहेको चाहिँ अब हाम्रो 5 नम्बर वार्डमा चाहिँ फुटबल चौरी छैन, हाम्रो चाहिँ खेल मैदान छैन भनेर मैले नै त्यहाँनिर चाहिँ त्यो 40-42 कट्ठा म मेरोसँग चाहिँ त्यतिखेर सल्लाह गरेर अब म यसरी यहाँ उ गर्छु भनेर मैले नै त्यहाँनिर चाहिँ खोलामा कम्पाउन्ड लाएर वाल उठाएर म आफै बसेर त्यो जग्गा मैले छुट्याएको, सीमाङ्कन गरेको।
हजुर।
तर बाटोदेखि तल चाहिँ हाम्रो त्यो फुटबल खेल मैदान हो, बाटोदेखि माथितिर चाहिँ उहाँहरूकै जग्गा हो।
हो।
त्यहाँदेखि अझै त्यो उनीहरूले धेरै ओगटेको छ, त्यो सबै उनीहरूले ओगटेको जग्गा हो।
हो।
अब त्यो मैले चाहिँ उनीहरूलाई हाम्रो फुटबल चौरीको सिधा लाइन त्यहाँदेखि 20 फुटे बाटो राखेर यता तपाईँहरू भित्ता भित्तामा अलिअलि तपाईँहरू घर आँट्ने मात्रै पाउनुहुन्छ, त्यस्तो धेरै धेरै पाउनुहुन्न भनेर मैले नै त्यो गरेको। तर त्यो गर्दा पनि मेरो नाममा चाहिँ सन्तोष लिम्बुले प्लटिङ गर्यो भन्थ्यो। त्यो खास त त्यो ओइलिने प्रति जग्गा हो, मैले चाहेको मेरो बनाउन सक्थेँ।
त्यो बाहिर चाहिँ त्यही आएको थियो क्या, सन्तोष लिम्बुले चाहिँ यसरी खोलाको छेउमा प्लटिङ गरेर चाहिँ यसरी बेच्यो भन्ने खालको कुरा आइरहेको थियो कि।
त्यो प्लटिङ गरेको भए मैले बेचेको भए चाहिँ तपाईँको त्यहाँ फुटबल खेल मैदान हुन्छ अहिले, त्यहाँ घरै घर हुँदैन। मैले चाहेँ भने अझै पनि म त्यो त्यसरी सबै मान्छेलाई बाँडिदिन सक्छु, किनभने उनीहरूको जग्गा छ, उनीहरूको बसेको कागजपत्र छ पहिलाको। अरूले अहिले त्यही कागज पत्रको आधारमा मान्छेले घर बनाएर बसिरहेको छ अरू ठाउँमा, अनि उनीहरूलाई हटाएको छौँ भने चाहिँ त्यो त अब कहाँसम्मको हाम्रो योगदान हो।
हो।
अब त्यहाँनिर कसैलाई विवाद नहुन के अरे नहुने गरी तपाईँको बहुजातीय खेल मैदानको फुटबल चौरीको नाम राख्ने म अहिलेको चाहिँ जनप्रतिनिधिहरूलाई त्यसको एकिन छ, एकिन थाहा छ त्यसको जग्गा कति हो, त्यहाँ कतिवटा घर थियो उनीहरूलाई थाहा छ, त्यहाँ कहाँदेखि त यो के अरे बाटो थियो, कहाँदेखि घर थियो, त्यो उनीहरूलाई के थाहा छ?
भनेपछि खोलाभित्र ओगटेर बसेकालाई चाहिँ व्यवस्थापन तपाईँले गर्नुभयो भन्ने भन्न खोज्नुभयो हो?
खोलाभित्र होइन नि, खोला त आधी नै अतिक्रमण गरेको नि त, त्यो सबै खोला होइन त, त्यो अहिले सबै खोलै थियो नि, त्यो खोलै त हो।
पूर्ण रूपमा त्यो खोलाकै भागमा थियो।
त्यहाँ त त्यो राम्रो खालको बस्ती कहाँ थियो त, सबै खोलै हो त्यो, त्यो खोला हो।
हजुर।
त्यहाँ त्यति धेरै त्यहाँ त्यो स्काइभेटरले उताबाट गिटी उठाएर ल्याएर भरेको, अहिले फेरि पनि उठाएर अहिले चाहिँ राम्रो खेल मैदान बनाएको छ। अहिले केटाकेटी खेलिरहेछ, भलिबल खेलिरहेछ, त्यहाँनिर चाहिँ तपाईँको फुटबल खेलिरहेछ। तर त्यहाँनिरको बस्ती त्यो जुन घर भत्कायो त्यो चाहिँ एकदम नकाम हो। अहिले तपाईँले भन्नुभयो नि हर्क साम्पाङ, हर्क साम्पाङले यहाँ घर भत्कायो नि, काठमाडौँको बारेमा अरू मान्छेलाई चाहिँ त्यो के अरे म चाहिँ सुकुम्बासी प्रति उहिले नि घर चाहिँ भत्काउनु दिन्न भन्दै उसको त्यो खालको अभिव्यक्ति छ।
हजुर हजुर हजुर। त्यो खालको कुरा आइरहेछ।
अब त्यो त एक दिन उसले चुकाउनुपर्छ, उसले एक दिन त्यो कारबाही भोग्नुपर्छ।
हो।
किनभने
तर यहाँ त खोलाको मापदण्डभित्र भएकोले भत्काइयो भन्ने खालको थियो नि त।
खोलाको मापदण्ड त कहाँ छ, त्यो त कम्पाउन्डभित्र बनाउने, कम्पाउन्ड बनाउने मान्छे म। अहिले तपाईँहरू मसँग जानु भने म तपाईँहरूलाई देखाउन सक्छु त्यहाँ कति लागत भएको छ, त्यसको हिसाब किताब कोसँग छ, मसँग भन्दा अरू कोहीसँग पनि छैन। त्यहाँको फुटबल चौरीको मापदण्ड कति हो कसैलाई पनि थाहा छैन। त्यतिखेर कसले त्यहाँनिर त्यो नक्सा बनाएको थियो भने एउटा त्यो मेरो विकास भन्ने, विकास शाह भन्ने एउटा अमिनी थियो, त्यो अहिले जनकपुरमा छ। सबै कुरा उनीहरूलाई केही पनि थाहा छैन। अनि नसोधिकन उनीहरूले ठिक छ नबनाएको होइन, बनाएछ अहिले उनीहरूले पनि बनाएको होइन। यहाँ अहिले हाम्रै त्यहाँ साथीभाइहरूले चाहिँ चौरी बनाइरहेछ, उनीहरूको कहाँ योगदान छ? आउने आएर चाहिँ त्यो एउटा चाहिँ के अरे एउटै काममा चाहिँ 10 चोटि शिलान्यास गर्ने, शिलान्यास त हामीले उ जमानामा गरिसक्यो, त्यसलाई सरासर काम गर्दा भइहाल्यो नि।
ल पूर्व अध्यक्षज्यू, विशेष गरी धरान उपमहानगरपालिकाभित्र चाहिँ धेरै जसो सुकुम्बासी बस्तीहरू चाहिँ नेपाली कांग्रेसले बसाएको भन्ने खालको छ अहिले जनमानसमा होइन। तपाईँले बसोबास त बसाउनु भयो, तर लाल पूर्जा दिनु भएन, भोट ब्याङ्क मात्रै बनाउनु भयो भन्ने आरोप पनि छ नि त।
त्यो नेपाली कांग्रेस पार्टीले चाहिँ लाल पूर्जा दिने भनेर बसाएको हुँदैन।
भोट ब्याङ्क मात्रै बनाउनु भयो क्या तपाईँले, आश्वासन त दिनुभयो,
जस्तै कि नेपाली कांग्रेस पार्टीले चाहिँ अब म अन्य पार्टीतिर जान्न पनि नेपाली कांग्रेस पार्टीले भोट ब्याङ्क बनायो भनेर भन्नुभयो नि। भोट ब्याङ्क त अब त्यहाँनिर आउने मान्छे स्थानीय मान्छेले त भोट त अब जो भाग त जस्तै जसले पनि निर्वाचनमा भाग लिन्छ, नेपाली कांग्रेस पार्टीलाई नहाले पनि एमाले हाल्छ, एमालेलाई नहाले पनि माओवादीलाई हाल्छ। आखिरी जनता त एकचोटि चुनावमा भाग लिने हो। भोट ब्याङ्क बनायो भने त्यसरी चाहिँ अब मिल्दैन होला कि। अब त्यो
तर तपाईँले बस्ती बसाउँदै गर्दाखेरि चाहिँ हामी लाल पूर्जा दिन्छौँ, नेपाली कांग्रेसले पछि सहायता गर्छ भन्नु झुटो आश्वासन दिनुभएको थियो भन्ने खालको कुरा पनि सुनिन्छ क्या।
बस्ती बसाउँदै गर्दा त बस्ती त अब पहिला पहिलाको धेरै पुरानो बस्ती हो। धेरै पुरानो बस्तीमा त अब यहाँ म 2046 सालदेखि अब यहाँ हामी कन्टिन्यू बसिरहेको छौँ। हामीलाई यो ठाउँको माया हुन्छ, यो ठाउँको चाहिँ अब हामीसँग चाहिँ यहाँ केही नभए हामी यहाँ बसेको होइन, अब हामीसँग हामी सम्पन्न परिवार हो होइन। अब सबैलाई थाहा भएकै कुरो हो। अब हाम्रो चाहिँ हरेक कुरा छ यहाँनिर। अब यहाँ ऊ जमानादेखि पहिला चाहिँ घैलामा पानी बोकेदेखि यहाँ बसेको, पहिला बाटो गल्ली हुँदाखेरि 5 नम्बर वार्डमा चाहिँ अब यत्रो सुकुम्बासी ओइलिने प्रति जग्गामा म नभएको कसले रोड बनाउँथ्यो त्यहाँ? यो खानेपानीको व्यवस्था अहिले ठुलो ठुलो त्यो 7 लाख घनलिटरको ट्याङ्की कसले बनाएको? यहाँ भाँचिरहेको पुलहरू, यो मसाने खोलाको पुल कसले बनायो? अहिले तपाईँहरू आउँदै गरेको त्यो बाटोमा देख्नुभयो नि पुल, त्यो कसले बनायो?
हजुर,
यो अहिले यहाँ गाडी आएको छ, यो सबै जङ्गलै जङ्गल थियो। मैले वनको मान्छेलाई भनेर यहाँको सफा रुख सबै हटाएर चाहिँ तपाईँको यहाँको बिरुवाहरू गरेर यहाँको मान्छेले सेवा सुविधा पाएको छ। यहाँ कहाँ यस्तो थियो 5 नम्बर बाटोमा पहिला? अनि त्यो के अरे भोट ब्याङ्क बनाइहाल्छ, भोट त यहाँ बसेपछि यहाँको मान्छेले भोट नदी कहाँ दिन्छ त? भारतमा गएर भोट दिँदैन होला त।
जस्तै अध्यक्षज्यू, अब हाम्रो पूर्व अध्यक्षज्यू, जस्तै अब सुकुम्बासीहरूले अब लाल पूर्जा पाउँछ कि पाउँदैन?
क्लियर कुरा यही हो। अब यहाँनिर कांग्रेस सरकार आएपछि लाल पूर्जा पाउँछ। कसरी पाउँछ भने ठोकेर हुन्छ कि के गरेर हुन्छ, धाएर हुन्छ कि ढोकेर हुन्छ, लिनुपर्छ। अब पनि
यो त पहिलेदेखि धारणा हो नि होइन?
धारणा त यस्तो हो नि त। अब जो सुन्नु है, एउटा जानिरहेको मान्छेले चाहिँ तपाईँको के अरे काम गर्नु कन्टिन्यू दिँदाखेरि अब धेरै के अरे प्राथमिकता देखिए केही कुरा होला होइन। अब जान्दै नजानेको मान्छेले अब यो अब चाहिँ के अरे थपक्क अर्को मान्छेलाई ल्याएर जिम्मा दिएपछि त उसले सिक्दा सिक्दै उसको दिन जान्छ त, अहिले सिक्दा सिक्दै दिन गएन त बिचराको।
भनेपछि नेपाली कांग्रेस सत्तामा आयो भने धनी पूर्जा पाउँछ होइन?
धनी पूर्जा पाउँछ, त्यो धनी पूर्जाको हामी पहल गर्छौँ, किनभने हामी आफै ओइलिने प्रति जग्गा बसेका छौँ। यहाँको चाहिँ ओइलिने प्रति जग्गामा चाहिँ के तपाईँको धनी पूर्जा चाहिँ अब 5 वर्षमा 80-90% पाउँछ। यदि पाएन भने नि सीमाङ्कन गरेर कसैले पनि यहाँ छुनु नसक्ने खालको हामी वातावरण बनाइदिन्छौँ। यहाँ चाहिँ मान्छेले दुःख गरेर ल्याएर विदेशमा गएर आएर ओइलिने प्रति जग्गा किनेर बसेको छ, बेच्ने मान्छेले बेच्नु दिइरहेछ। सरकारले कडाइ चाहिँ नियम नीति ल्याउँछ भने त्यहाँ किनबेचै हुनु नदिनु पऱ्यो नि त। त्यो अब गाउँबाट आएको मान्छेहरूले किनेर बस्छ त उनीहरूको गल्ती हो त, बेच्नेले बेचेर पैसा लिएर गएको हुन्छ, अनि उसको पैसा बसे फसेपछि ऊ त्यहाँ नबसी कहाँ बस्छ त?
अब चाहिँ यहाँको स्थानीय चुनावको लागि केही तयारी छ कि छैन?
स्थानीय चुनावको लागि अब मेरो चाहिँ खासै त्यस्तो तल के अरे तयारी पनि छैन। अब यहाँनिर हामी दुई तिनजना साथीभाइहरू हुन्छ, अब दुई तिनजना साथीभाइहरूमा त्यहाँ कुरो अब मिल्छ होला, यदि मिलेन भने चाहिँ फेरि अब त्यसमा अब पार्टीले के जिम्मेवार निर्देशन दिन्छ त्यो अनुसारले अगाडि बढ्ने।
यो पछिल्लो समय पार्टी फुट्ने हल्ला पनि सुनिरहेछ, के छ यो, के हो खास नेपाली कांग्रेस फुट्न आँट्या हो?
नेपाली कांग्रेस पार्टी फुट्ने होइन, अब हिजो अस्ति तपाईँहरूले देखिहाल्नुभयो, अहिले हाम्रो देशको चाहिँ अब युवा नेता अब हाम्रो पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ। पार्टीको नेतृत्व गर्दा अब अहिले हाम्रो अब अहिलेको चाहिँ पार्टीको सभापति भनेको हाम्रो आदरणीय दाइ गगन थापा नै हो।
हजुर।
फेरि पनि अब चाहिँ तपाईँको अधिवेशन हुन लागेको छ, त्यसमा पनि 100% तपाईँको दुई मत छैन, फेरि पनि सभापति उहाँ नै हो, उहाँको निर्देशन अनुसार नै पार्टी चल्ने हो। देशव्यापी रूपमा त्यो पार्टी फुट्ने ऊ गर्ने त्यस्तो हुँदै हुँदैन।
असन्तुष्ट पक्षहरू छुटेर जाने सम्भावना छ भन्छ नि।
100जनामा एक दुईजनाले त्यो असन्तुष्टि व्यक्त गर्न ठिकै हो, किनभने अब जस्तै कि अब यहाँ उदाहरणको लागि हेर्नु न, यहाँ 5 नम्बर वार्डमा पहिला हामी हुँदाखेरि कोरोना कालमा को मान्छे मरेको थियो?
अँ, अँ,
कोरोना कालमा चाहिँ सबैले घरमा खान पाइरहेको थियो। अब तपाईँको अहिले यहाँनिर एउटा चाहिँ अब धरान उपमहानगरपालिकामा डोजर छ, टिपर छ, यहाँ अहिले तत्काल यहाँ खोलामा चाहिँ ऊ मान्छेहरू के अरे सागसब्जी ल्याउनुको लागि बाटो हुँदैन, कति दिनसम्म त्यतिकै बसिरहन्छ।
अँ,
पहिला हामी थियौँ, हाम्रो डोजर लगाइदिन्थ्यौँ, बाटो चिल्लो भइहाल्थ्यो, खोला आउँदै सुक्थ्यो, बाटो भइहाल्थ्यो। अहिले त मान्छेले त्यो झम्पल गैँती ल्याएर बिचरा यो 5 नम्बर वार्ड एकदम चाहिँ भौगोलिक क्षेत्र अलिकति खराब ठाउँ, खोला खोला बिचमा बस्ती, डाँडाकाँडा धेरै, माथिल्लोपट्टि निशान डाँडातिर हेर्नुहोस्, देवी गाउँतिर हेर्नुहोस्, त्यो पहिले मैले त्यस मुख्यमन्त्री शेरधन राई, अब हाम्रो चाहिँ मुख्यमन्त्री शेरधन राई हुनुहुन्थ्यो त्यस बेला म काङ्ग्रेसबाट जितेको मान्छे।
अँ, उहुँ, हो, उहुँ, अँ,
अब शेरधन राईसँग पनि अब मान्छेले अब विपक्षी भनेर भन्नु भएन नि, अब शेरधन राईलाई चाहिँ त्यो बेला चाहिँ अब मैले राम्रो सहकार्य गरेर माथि पुलको पैसा ल्याएँ, मेरो खोलामा डिपिआरको त्यो फुटबल चौरीको पैसा ल्याएँ, अगाडिपट्टि पुलको पैसा ल्याएँ।
अँ,
आफू सानो भएर नजाने, अनि हामी वडा अध्यक्ष, उहाँ चाहिँ मुख्यमन्त्री, अनि हामीलाई चाहिँ उहाँले समय दिनुहुन्छ त, आफू गएर समय लिनु परेन, उहाँलाई चाहिँ कतिखेर आउँछ कतिखेर जान्छ ढोग्नु पऱ्यो अथवा रुङ्नु पऱ्यो, त्यो भन्नुको मतलब त्यस्तो होइन।
अँ,
उहाँको कार्य व्यस्तता धेरै हुन्छ, अब त्यो भएको कारणले गर्दाखेरि आफू चाहिँ नजाने, आफू ठुलो भएर बस्ने, फेसबुकमा तथानाम स्ट्याटस लेखेर तथानाम चाहिँ गाली गरेर विकास हुन्छ?
अँ, अँ,
विकास गर्नको लागि त आफू जानु पऱ्यो, आफू धाउनु पऱ्यो नि त।
हो,
आफूले नेतृत्व गरेपछि त यहाँको जनताले त आफूलाई देख्ने हो।
उहुँ,
अनि त्यही भएको कारणले गर्दा शेरधन राईको पालामा पनि मैले माथि ल्याएर बनाउँदै गरेको त्यो के अरे माथि सुपाडे खोलामा बनाउँदै गरेको पुल अहिले पनि जस्ताको तस्तै छ। मैले मेरो कार्यकाल सकेपछि देवी गाउँको ट्याङ्की थियो, त्यो ट्याङ्की सबै बनाइसक्यौँ, बाँकी रहेको त्यो बाटोहरू ड्रेनहरू त भइहाल्यो, पुल जस्ताको तस्तै रहेछ अहिलेसम्म।
अँ,
त्यसमा कसैको ध्यान गएको छैन। यत्रो 5 वर्ष सरकार बित्न आइसक्यो, कम्तीमा त्यो एउटा स्ल्याब हालेर ढलाइ गरेर त्यहाँको मान्छेले चाहिँ आनन्द हुन्थ्यो, त्यहाँको मान्छेले हिँड्नु पाउँथ्यो।
अँ,
त्यहाँ माथि त त्यहाँको मान्छे बिरामी हुँदाखेरि त्यो हलोको हरिसमा त्यो तपाईँको डोली बनाएर लिएर आउँछ।
उहुँ।
त्यस्तो खालको अवस्था यो 5 नम्बर वार्डको, त्यो त्यति सजिलो छैन 5 नम्बर वार्डमा।
ल हुन्छ, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
समयको लागि।
ल हस्, तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद।
ल।